सबभन्दा ठुलो समस्या हाम्रो के थियो कि हामीले जुन औषधि पाउनु पर्ने थियो रेगुलर, हामीले औषधि पाइरहेको थिएन। उहाँलाई हामीले पुरै खरिद्न यो दिइसकेको त अधिकार दिइसकेको जति छ टेन्डरबाट उठाउनुहोस्, जो सकिन छ भने तपाईँले डाइरेक्ट पर्चेस गरेर पनि मेडिसिन एभाइलेबल गराउनु। त्यो गर्दा गर्दा पनि एभाइलेबल गराउन सक्नु भएन। त्यो आज जो है यो आर्थिक वर्षको लगभग जो है अन्त आउन लागे, आज पनि मेडिसिन उपलब्ध नगराउन सकेपछि हामी के गर्न सक्छौँ?
टेन्डर साकार गरेर औषधि दिँदैन?
त्यही त भने टेन्डर साकार गरेर त्यही हामी भनिरहेको छौँ।
टेन्डर त भएको छैन,
टेन्डर भएछ, टेन्डरमा के छ, दुई थरीको समस्या आइरहेछ। एक नम्बर समस्या छ जुन राम्रो मूल्य परेछ त्यो सजिलै दिन चाहन्छ, अलिकति कम मूल्य परेछ भने दिन चाहँदैन। त्यो दिन नचाहेपछि हाम्रो फार्मेसीको पुरै जिम्मेवारी हुन्छ कि जसरी हामीले त्यससँग जो है काटेर होस्, जैसे जसरी पनि होस्, हाम्रो जो है नियम प्रक्रिया पुरा गरेर औषधि पुरा गर्नुपर्छ।
अब उहाँ हटिसकेपछि अब यस्तो गुनासो सुन्न पाइन्छ कि पाइँदैन?
हामीले त्यसलाई जो है अब रिस्ट्रक्चर गरेर चाहिँ सायद पाउनुहुन्न त्यो।
यो जुन फार्मेसीमा डाइरेक्ट सप्लाई गर्छ नि औषधि, Janaki medical hall, Dreams medicine distributor, Apollo pharmacy, यो स्टाफकै पाउनु भन्ने गुनासो त्यो आरोप छ।
अब त्यो त सजिलै छानबिन गर्न सकिन्छ, जुन जुन स्टाफ छ त्यसको जो है नि,
विजय यादवजीको पनि त छ नि त्यसमा फार्मेसी, उहाँ पनि त अहिले दिनुहुन्छ।
अब मैले भनेको कि सबै कर्मचारीको सजिलै तपाईँले नाम कसको कहाँ के छ, कसले कहाँ सप्लाई गरेको छ, सजिलै पाउन सकिन्छ।
विजय यादव कुन सप्लायर छ?
उहाँको छ त्यहाँ सप्लायर छ एउटा।
कुन विजय कुन फार्मेसी?